अब हाम्रो नेपालको हवाई सेवाको इतिहास हेर्दाखेरि हामीले 1949मा पहिलोपटक हवाई सेवा सुरु गऱ्यौँ। त्यसदेखि यता आउँदा 108वटा दुर्घटना भयो नेपालमा। 108वटा दुर्घटना भयो, साना ठुला गरेर 108वटा दुर्घटना हुँदा 959 जना मानिसहरूको मृत्यु भएको छ 108वटा दुर्घटना। पहिलो दुर्घटना 1955मा कालिङ्गा एयरको भएको छ र पछिल्लो भनेको सौर्य एयरको भएको छ। भनेपछि यो अवधिमा यति धेरै दुर्घटनाहरू भएका छन्। हामी यो ऐनहरू किन बनाउँदैछौँ त भन्दा यी दुर्घटनाहरूलाई कसरी मिनिमाइज गर्ने, हैन, यसमा मानवीय त्रुटिका कुराहरू होलान्, कतिपय हाम्रो चाहिँ जहाजका टेक्निकल समस्याहरू होलान्, हाम्रो म्यानेजमेन्टको समस्याहरू होला, यी त सबै जाँचबुझ समितिले आयोगले फाइन्डिङ गरेकै छ। त्यस सन्दर्भमा धेरै कुरा हामी त्यसैबाट पनि हेर्न सक्छौँ। 55वटा एयरपोर्टहरू आज हामीसँग छन्। त्यसैले यो विधेयकमाथि छलफल भइरहँदा यस्ता कन्सेप्चुअल कुराहरू पनि छलफल हुन् भनेर मैले यो कुरा भने। अब हामीसँग कतिवटा एयरपोर्ट चाहिन्छ नेपालमा? हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, हाम्रो चाहिँ सडक यातायातको पहुँच, यी आदि इत्यादि कुराहरूले अब हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई, मान्य सभापतिज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैन, 32-33वटाहरू होला र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु बन्नु हुँदैन। यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यसैले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ।